नजिकै भयो छिटो आऊ, कसैको त्यस्तो उसमा नपर्छ। साथीकोसँग लाएर हिँडेको छ भने, साथीको घर छेउमा छ भने जसले भेट्नुहुन्छ त्यसले मिडियालाई अथवा प्रहरीलाई बुझाइदिनु होला, त्यही भन्न चाहन्छु।
अस्ति त कस्तो गाह्रो भएर आउनु भएको थियो है, भकानीले आउनु भएको थियो, आज त हाँस्दै हाँस्दै आउनु भएको छ, कस्तो लागिरहेछ त?
अहिले त अब भेट्यो, राम्रो लाग्यो। हजुरहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। हजुरको मिडियाले गरेर यहाँसम्म भेट्न सफल भएको छौँ। हजुरहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। मैले भेटेपछि म गएर उसँग बोलिनँ पनि, टक्क गएर बसेको, ऊ खाइरहेको थियो। खाँदा खाँदै आएर चाहिँ मलाई यहाँ झ्याप्प औँला हालेर रुयो।
कठै बिचरा। के गर्नुहुन्छ छोरो मामु? घरमै के काम गर्नुहुन्छ?
काम।
के काम गर्नुहुन्छ?
घरको काम।
घरको काम गर्नुहुन्छ। ओके, अनि बाबाले?
बाबाले मूर्ति बनाउनु।
वाउ, कस्तो ट्यालेन्ट है बाबा पनि, राम्रो राम्रो मूर्ति बनाउनुहुन्छ हो बाबाले। अनि मामु पनि कति ज्ञानी, कति मेहनती हुनुहुँदो रहेछ नि है। अनि त्यो सबै मेहनत किन गरेको होला नि उहाँहरूले? गुड। कस्तो ज्ञानी। अप्ठ्यारो लाग्ने चाहिँ कुन सब्जेक्ट रहेछ नि?
म्याथ।
म्याथ चाहिँ अप्ठ्यारो लाग्छ। अनि सबैभन्दा सजिलो चाहिँ कुन लाग्छ?
इङ्ग्लिस।
Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu. दर्शकबिन, ललितपुरबाट आफ्नो साथीकोमा जान्छु भनेर हिँडेको 12 वर्षको रोशन बाध्य, जो गेममा एकदमै धेरै ट्यालेन्ट, पढाइमा भन्दा पनि पढाइ ठिकठिकै, गेममा एकदमै धेरै ट्यालेन्ट, उसले धेरैवटा मेडलहरू जितेर ल्याइसकेको बच्चा एक्कासी हराएपछि उनको बुबा हामी समक्ष हार गुहार गर्दै यसरी आउनुभएको थियो। हेर्नुहोस् यो भिडियो। पहिला पनि यसरी हिँड्थ्यो छोरा?
पहिला हिँड्न त हिँड्थ्यो, आइरहेको थियो, अनि अहिले चाहिँ अलिक लङ टाइम भयो।
आइरहेको थियो भनेको कति दिनमा आउने कि एकैछिनमा आउने कि?
होइन, अब बेलुका बिहान गयो बेलुका आउँथ्यो।
बेलुका आउने। अनि कहाँ जान्छ के गर्छ थाहा थियो तपाईँलाई त्यति बेला?
त्यो बेलामा त्यतै साथीकोमा जान्थ्यो, फुटबल खेल्न जाने हो।
ए, गेम खेल्थ्यो धेरै?
हजुर।
अनि उसले त्यो अवार्डहरू सिलहरू पनि जित्या रहेछ नि त होइन?
सिल जितेछ हजुर।
ए, के को सिल जितेको यो?
यो टाइकन्डो।
ए, ऊ त्यो पनि खेल्थ्यो?
हजुर।
ओके।
टाइकन्डो खेल्थ्यो अनि क्रिकेट पनि खेल्थ्यो।
ए,
उसले खेलपट्टि चाहिँ धेरै रुचाउँथ्यो।
खेलकुदमा चाहिँ धेरै एक्टिभ थियो।
हजुर।
कुन कुनमा जितेको थियो यस्तो?
उसले क्रिकेटमा जिते स्कुलबाट, अनि त्यो के भन्छ अर्को के भन्ने त्यो थाहा भएन, दुई थोकमा जितेर ल्यायो स्कुलबाट। अनि यो टाइकन्डोबाट चाहिँ धेरै जितेर ल्याएको छ।
तर कन्ट्रोल गर्नुहोस्, आफूलाई सम्हाल्नुहोस्।
म त के बोलाइ सक्नु।
नरुनु, नरुनु।
नजिकै भयो छिटो आऊ, कसैको त्यस्तो उसमा नपर्छ। साथीकोसँग लाएर हिँडेको छ भने, साथीको घर छेउमा छ भने जसले भेट्नुहुन्छ त्यसले मिडियालाई अथवा प्रहरीलाई बुझाइदिनु होला, त्यही भन्न चाहन्छु।
जति सक्दो छिटो भेट्न पाए हुन्थ्यो भन्ने जस्तो लागेको छ होइन आफ्नो छोरा?
उसको उद्देश्य चाहिँ के थियो? के बनिन्छु भन्थ्यो बाबा, म यस्तो बनिन्छु उस्तो बनिन्छु के भन्थ्यो?
उसले त यही गेमै खेल्छु भन्थ्यो।
गेममै इन्ट्रेस्ट। तपाईँले रोकछेक त गर्नु भएको थिएन?
हजुर। छैन, त्यस्तो गरेको केही पनि छैन।
त्यति सानो उमेरमा त्यति धेरै अवार्डहरू जितेर ल्याएको रहेछ, तपाईँहरू पनि खुसी नै हुनुहुन्थ्यो होला नि होइन?
हजुर, धेरै खुसी नि म्याम। अब पढाइ चाहिँ त्यस्तो थिएन र अलिक राम्रो थिएन, त्यही पनि पढिरहेको थियो। अब खेलकुदमा चाहिँ धेरै ऊ नै थियो, ट्यालेन्ट नै थियो।
तर एक्कासी हरायो, अब कस्तो हातमा पर्यो, कहाँ छ के छ केही थाहा छैन।
हजुर। छैन म्याम।
तपाईँहरूसँग रिसाएर त त्यसरी हिँडेको होइन?
होइन, हामीसँग रिसाएकै छैन। त्यो दिदीभाइ चाहिँ बसिरहेको थियो। दिदीभाइको चाहिँ अलिकति खेल्दाखेरि अब डिस्कस पऱ्यो होला, त्यो चाहिँ मलाई थाहा भएन। अनि लास्टमा आउँदा दिदी छ भाइ छैन, खेल्न जान्छु भनेर गयो भन्थ्यो दिदी चाहिँ।
ए, उक्त भिडियो राखेको 2-3 दिन नबित्दै उहाँको छोरा रोशन बाद्य फेला परेको छ। यो खुसीको कुरा पनि तपाईँहरू माझमा सेयर गर्नको लागि म आज उपस्थित भएको छु र अझै डिटेलमा बुझ्नको लागि जो हराएका थिए रोशन बाद्य बाबु, उहाँसँग पनि हामी जोडिँदैछौँ। साथै उहाँको बुबा जो रुँदै आउनुभएको थियो आफ्नो छोरा हराउँदाखेरिको पीडालाई लिएर, आज एकदमै हँसिलो अनुहार बनाएर आउनु भएको छ। सम्पूर्ण भ्युवर्सहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु जसले कमेन्ट गर्नुभयो, सेयर गर्नुभयो। आज तपाईँहरूको पनि योगदानको कारणले गर्दाखेरि आज बाबु भेटिएको छ होइन। अनि हामीले पनि जुन हामीसँग एक्सपेक्टेसन राखेर हामीले भिडियो बनाएको थियौँ, सो त्यो पुरा भएको छ। सो यो खुसीको कुरा अब उहाँहरूकै मुखबाट हामी सुन्दैछौँ। पहिला बुवा छोरा दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ रोशन, कस्तो छ तिमीलाई अहिले?
ठिक छ।
ठिक छ? अनि कहाँ गएको तिमी?
दाइको घर।
दाइको घरमा गएको? अनि किन गएको त बाबालाई नभनिकन? तिमी त कस्तो ट्यालेन्ट रहेछ नि है, कति धेरै मेडलहरू जितेको रहेछ नि, मलाई बाबाले देखाउनु भएको थियो, हो कि होइन भन त?
हो।
कुन गेम चाहिँ बढी खेल्न मनपर्छ तिमीलाई भन त? कुन कुन गेममा मेडल जितेको भन त तिमीले?
ब्याडमिन्टन र पुम्से।
के भनेको रे? ब्याडमिन्टन र के हो पुम्से भने?
पुम्से।
कुम्से भनेको टाइगन्टु।
टाइगन्टु?
हजुर।
ए, त्यो चाहिँ खतरा हो, तिमी सबलाई डामडुम ढालेर ल्याएको हो। त्यसमा त हिर्काउनु पर्छ नि त होइन?
होइन।
के गर्नुपर्छ टाइगन्टुमा?
हिर्काउनु पनि पर्छ, त्यो काँटा देखाउने पनि हो।
देखाउनु पनि पर्छ होइन?
हजुर।
मलाई पनि सिक्न मन लाग्छ, मलाई पनि सिकाइदेऊ ल, हुन्छ? साँच्ची भनेको छोरी मान्छेलाई त प्रोटेक्सन, आफ्नो बडी प्रोटेक्सन गर्नलाई पनि त्यो चाहिन्छ नि है भाइ, नि चाहिन्छ कि चाहिँदैन भन त?
चाहिन्छ।
चाहिन्छ नि त हो। त्यसको लागि मलाई पनि सिक्नु छ, मलाई पनि सिकाइदिने ल, हुन्छ?
हुन्छ भन न।
नलजाइकन बोल न, म तिम्रो साथी जस्तै हो, म तिम्रो दिदी हो, हुन्छ? ओके। अनि के भन्छ, कतिवटा जितेको छ तिमीले त्यो मेडल चाहिँ?
मेडल एउटा।
एउटा मात्रै?
एउटा
एउटा मात्रै होइन, बाबाले त थुप्रोवटा देखाउनु भएको थियो त।
स्कुलमा देखाएको ल्याएको दुईवटा, त्यहाँबाट दुईवटा, छवटा छ म्याम
6वटा है। आमामा, यति सानो उमेरमा 6-6वटा मेडल जित्ने भनेको त प्राउड अफ you. कस्तो राम्रो, कस्तो राम्रो काम गरेको। यसरी नै धेरै राम्रो राम्रो काम गर्नु, अनि त्यस पछाडि गेम खेलेर अझै धेरै ठुल्ठुलोवाला ट्रफीहरू जितेर ल्याउनुहुन्छ।
हस्।
हस्, अब के चाहिँ जित्न मन छ? अब कस्तो खालको ट्रफी जित्न मन छ?
मेडल।
मेडल? हेरेको छ, हेर्ने गरे होला नि प्लेयरहरूको गेम, त्यो लाइक आफूले खेल्ने गेमहरूको ठुल्ठुलो सिनियरहरूले कस्तो कस्तो मेडलहरू जित्छ त्यो हेर्ने गरेको छ कि छैन? मोबाइलमा छ कि छैन बाबु?
गुरुको देखेछ नि।
अँ है, गुरुको कस्तो छ भाइ?
राम्रो
ठुलोवाला छ? त्योवाला जित्न मन छ कि छैन?
छ।
छ। कहिले जितेर ल्याउने त्यो? अलि ठुलो भएपछि। अहिले तिमी कति वर्ष पुग्यौ भन त?
12।
अनि तिम्रो स्कुलको नाम के हो?
Bright star.
Bright star. कहाँनिर छ कान्छा यो?
कहाँ छ भने हस्पिटल।
सुकेधारा।
सुकेधारामा। ओके। अनि तिम्रो बाबाको नाम के हो?
प्रकाश बाध्य।
प्रकाश के? अनि मामुको नाम?
निशा बाध्य।
निशा के? ओके। अनि मामु के गर्नुहुन्छ? मामु के गर्नुहुन्छ? के गर्नुहुन्छ छोरो मामु? घरमै के काम गर्नुहुन्छ?
काम।
के काम गर्नुहुन्छ?
घरको काम।
घरको काम गर्नुहुन्छ। ओके, अनि बाबाले?
बाबाले मूर्ति बनाउने।
वाउ, कस्तो ट्यालेन्ट है बाबा पनि, राम्रो राम्रो मूर्ति बनाउनुहुन्छ हो बाबाले। अनि मामु पनि कति ज्ञानी, कति मेहनती हुनुहुँदो रहेछ नि है। अनि त्यो सबै मेहनत किन गरेको होला नि उहाँहरूले?
मेरो लागि।
गुड। कस्तो ज्ञानी, आफूलाई पढाउनको लागि यस्तो सिधा हो त कान्छा, यता हो, यता हेरेर कुरा गर ल। अनि त्यही भएर मामु बाबाले दुःख गरेर पढाएको भएर अनि तिमी पनि सानैदेखि एकदमै त्यो गेमहरूमा मेडलहरू जितेर लिएर आएको हो? हो हो। बाबाले माया गर्नुहुन्छ कि मामुले? नढाँटी भन त मलाई सुटुक्क।
बाबा र मम्मीले।
दुवैजनाले होइन होला, अघि घुस खुवाएर ल्यायो कि क्या हो? बाबाले गाली गर्नुहुन्छ भनेर हो?
होइन।
होइन, माया गर्नुहुन्छ? अनि तिमीलाई चाहिँ कसको माया लाग्छ धेरै?
मेरो दुवैजना।
दुवैजनाको होइन, अलिकति त बढी घटी त हुन्छ नि त, थोरै थोरै चाहिँ कसको धेरै माया लाग्छ कान्छा? मामुको? बाबाको? अँ हो। पिट्नुहुन्छ बाबाहरूले कहिले कहिले पिट्नुहुन्छ?
कहिलेकाहीँ।
कहिलेकाहीँ के गर्दाखेरि चाहिँ पिट्नुहुन्छ? चकचक गर्छ हो कि के गर्दा? होमवर्क नगर्दा? होमवर्क नगर्दा? अप्ठ्यारो लाग्ने चाहिँ कुन सब्जेक्ट रहेछ नि?
तर म्याथ।
म्याथ चाहिँ अप्ठ्यारो लाग्छ। अनि सबैभन्दा सजिलो चाहिँ कुन लाग्छ?
इङ्ग्लिस।
इङ्ग्लिस। हात यस्तो गर त। अनि यो चाहिँ के भएको यहाँ? के को खिल परेको भाइ? केले घोचेको थियो? अनि के भएर यस्तो भएको त नि? यहाँ खिल परेको छ, त्यो काँडा पसेको जस्तो छ त। यहाँ पनि कोतारेछ, केले कोतारेको यो? के गर्यो खेल्दा? अनि तिम्रो मिल्ने साथी चाहिँ को हो?
मेरो साथी।
को हो तिम्रो मिल्ने साथी भन त, नाम छैन?
सिद्ध पर्ने अनि
छ।
के हो उसको नाम भन त? यता यता हेरेर भन त।
समित।
समित?
समित।
सनिप? के सनिप? ऊ चाहिँ किन मिलेको तिमीसँग? किन मिलेको होला है? खाजाहरू बाँडेर दिन्छ हो? अँ, बाँडेर खान्छ? तिमीले पनि दिन्छौ उसलाई? केटी साथी पनि छ तिम्रो? छैन? अब म साथी ल तिम्रो। यता यता हेर, माथि हेर न, नलजाउ। म झन् तिमीलाई कम्फर्टेबल फिल गराउँदैछु अनि किन त्यसरी लजाउनु हुँदैन? म पनि तिमी जस्तै त हो नि है। आज पहिलोचोटि देखेको त्यही भएर नर्भस भएको हो। हो, नर्भस हुनु हुँदैन। तिमी त्यत्रो गेम खेलेको हेर, मभन्दा कति ठुलो मान्छे हो तिमी। किनभने मैले तिमीले यस्तो त मेडल जितेकै छैन। तिमीले त यस्तो यस्तो उचालेर फोटो खिचेको छ नि, त्यस्तो मसँग छैन एउटा पनि। तिमी मभन्दा कति ठुलो मान्छे हो नि, किनभने तिमीले धेरै राम्रो काम गरेको छ नि त, त्यही भएर। अब हामी साथी ल, हुन्छ? ल खोइ हात मिलाउँ न त नि। अनि यता सुन न, अनि त्यो दिनमा चाहिँ नि साथीकोमा जान्छु भनेर कहाँ गएको तिमी भन त, नढाँटी मलाई। कहाँ गएको?
दाइकोमा।
दाइकोमा? को दाइकोमा? भन त, को दाइकोमा?
नाम भन्नु पर्ने।
उज्जवल।
उज्जवल दाई। तिम्रो आफ्नै दाइ हो? को दाइ हो त? के पर्ने दाइ हो भन त? आफन्त हो?
आफ्नै हो।
आफ्नै दाइ हो? आफन्त पर्ने?
हजुर, मेरो होइन, आफ्नै मेरो दाइको छोरो।
अँ त्यही त, जस उसकै आफ्नै एउटा कोखको त होइन नि त, उसले ठिक भन्यो।
होइन।
कस्तो ज्ञानी मान्छे हो क्या। अनि सुन न, त्यहाँ गएपछि अनि घर आउनु मन लागेन भन त?
मलाई।
अनि किन नआएको त घर? किन नआएको छोरो? बाबाले कराउनुहुन्छ भनेर? अँ, अनि तिमी साथीकोमा जान्छु भनेर दाइकोमा गएको, किन त्यसो गरेको? किन त्यसो गरेको भन न। म साथी हो नि है तिम्रो, होइन? अनि साथीलाई त भन्नुपर्छ नि त सबै कुरा। किन गएको भन त? किन त्यसरी त्यो एक साथीकोमा जान्छु भनेर दाइकोमा किन गएको भन त? किन छोरो?
किन गएको? उसलाई गल्ती गरेको भन्नै गाह्रो।
त्यस्तो गल्ती होइन, त्यस्तो त त्यो नर्मल चिज हो, कहाँ त्यसलाई त्यत्रो गल्ती भन्न मिल्छ त, त्यस्तो गल्ती भन्न मिल्दैन। तर अबदेखि त्यस्तो चाहिँ गर्नु हुँदैन है नि, गर्नुहुन्छ त? हुँदैन नि होइन। अनि त्यत्रो दिन तिमी लगभग कति दिन पछाडि भेटाएको?
12 दिनको दिन भेट्यो।
12 दिनसम्म बस्दा नि बुवा आमाको याद आएन? आयो? अनि घर जान्छु भनेन? भनेन कि भन्यो? भनेन कि उनीहरूले नजा भन्यो? हो? आमा, यो त किन गएको खास? इक्जाम पो चलिरहेको थियो अरे त्यो बेलामा होइन? अनि पढ्नुपर्छ भनेर गएको हो?
अनि
अनि
साथी लिन आएछ, अनि साथीसँग पछि पछि लगाएर साथी लिएर गएछ। लिएर गएपछि उसलाई चाहिँ उसमा बाटोमा छोड्दैछ, त्यहाँबाट ऊ दाइकोमा गयो।
ए ऊ चाहिँ
अनि हजुर, ऊ चाहिँ घरमा गयो, ऊ दाइकोमा गयो। त्यहाँबाट चाहिँ उसले एक्जाम दिनु 17 गते दिनुपर्ने, 18 गते, त्यो 17 गते एक्जाम बिग्रेको भएर चाहिँ अनि ऊ आउनै मन लागेन उसलाई।
ए ओके, त्यो उसले टाइम छुट्यायो नि त होइन? अनि गाली गर्छ, बुवाले गाली गर्छ भन्ने लाग्यो होला होइन?
हजुर हजुर।
हो? अनि त्यस पछाडि त्यही भएर आउन मानेन। अनि घर जान्छु भनेन रहेछ उसले?
उसले घर जान्छु त भनेन।
भनेन रहेछ।
हजुर।
अनि तपाईँको त्यो दाइ आफ्नै दाइकोमा रहेछ ऊ चाहिँ?
हजुर।
अनि आफ्नै दाइले पनि अनि त्यस पछाडि ल घर जाऊ पढ्नुपर्छ भन्नु भएन रहेछ?
उसले भनेको रे, ऊ अब गाली गर्छन् भनेर चाहिँ ऊ डरायो।
डर आयो।
हजुर।
कहिले कहिले पिट्ने गर्नुहुन्थ्यो होला बच्चालाई?
पिट्नु त पहिला पहिला गर्थ्यो, अहिले चाहिँ छैन। अहिले अलिक त्यत्तिकै डराएको होला।
ए ए ए मैले गल्ती गरेँ भन्ने लाग्यो होला, सानो बच्चा छ नि त है।
हजुर।
तपाईँको एउटै होइन बच्चा?
बच्चा दुईवटा।
अर्को पनि छ?
हजुर।
छोरी कि छोरा?
छोरी।
सानो कि ठुलो छ?
ठुलो छ, 15 वर्ष।
ठुलो छ। अनि अस्ति त कस्तो गाह्रो भएर आउनु भएको थियो है, भकानिँदै आउनु भएको थियो, आज त हाँस्दै हाँस्दै आउनु भएको छ, कस्तो लागिरहेछ त?
अहिले त अब भेट्यो, राम्रो लाग्यो। हजुरहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। हजुरको मिडियाले गरेर यहाँसम्म भेट्न सफल भएको छौँ। हजुरहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
तपाईँले आश राखेर आउनु भएको थियो नि त होइन, एटलिस्ट मेरो बच्चा भेटिन्छ कि भनेर होइन?
हजुर। हजुर। हो।
अनि आज भेटियो है, साँच्चीकै सोचेको पुरा भयो होइन?
हजुर। हजुर।
ओके। अनि त्यो सुरुमा तपाईँलाई यति छिटै भेट्छ जस्तो लागेको थियो
म त भेट्ला जस्तो चाहिँ लागेको थिएन म्याम।
है? गाह्रो थियो नि, किनभने तपाईँले खोज्नु पर्ने जति सबै ठाउँमा खोजिसक्नु भएको थियो, प्रहरीमा नि उजुरी दिइसक्नु भएको थियो होइन?
हजुर। खुसी। हजुर। दिशा। हजुर।
अनि अब ला अब यस्तो ट्यालेन्ट छोरा कहाँ गयो के गयो भन्ने भइरहेको थियो तपाईँलाई होइन?
हजुर।
फाइनली भेटियो।
भेट्यो। हजुर।
कस्तो कस्तो भयो छोरालाई पहिलोचोटि भेट्दाखेरिको अवस्थामा चाहिँ, त्यो मोमेन्ट चाहिँ?
उसले मैले भेटेपछि म गएर उसँग बोलिनँ पनि, टक्क गएर बसेको, ऊ खाइरहेको थियो। खाँदा खाँदै आएर चाहिँ मलाई यहाँ झ्याप्प औँला हालेर रुयो।
आमै कठै बिचरा, हेर माया त छ नि त है।
हजुर।
अनि
रुयो, बरु मम्मीपट्टि गएन, दिदीपट्टि गएन, मलाई समातेर रुयो।
अँ अँ
मलाई झन् आँसु त उसले थाम्नै सकिनँ।
अनि
अनि त्यहाँबाट लास्टमा दिदी मम्मी चाहिँ बोलाएपछि मम्मीसँग गयो।
अँ सुरुमा चाहिँ तपाईँतिर नै आयो।
हजुर।
ओके। तर ज्ञानी है तपाईँको छोरा, बुझ्दो रहेछ क्या उसले, बाउ आमाले दुःख गरेको मेरो लागि भन्दै थियो नि उसले होइन?
हजुर हजुर।
बुझ्ने त एकदम बुझ्ने खालको छोरो रहेछ।
बुझ्न त बुझ्छ, अब कहिलेकाहीँ चाहिँ त्यस्तै साथीसँग हिँडेर चाहिँ।
अँ त्यसो गर्छ।
हजुर, बदमास गर्छ।
अब चाहिँ त्यो सङ्गत चाहिँ अलिकति आफूले पनि कन्ट्रोल गर्नुपर्छ बच्चालाई, किनभने उनीहरूलाई गलत सही थाहा हुँदैन नि।
हजुर।
थाहा नभइसकिसकेपछि ऊ जहाँ पनि जान सक्छ, जस्तो पनि हुनसक्छ, उनीहरू कच्चा माटो हो होइन?
हजुर।
अनि अब तपाईँले कामलाई त टाइम दिनुहुन्छ नै, कामको साथसाथमा बच्चालाई पनि अलिकति टाइम चाहिँ दिनुपर्छ। ऊ कोसँग हिँड्दैछ, कस्तो मान्छेसँग हिँड्दैछ, के गर्दैछ, कतिको पढ्दैछ भन्ने कुरा चाहिँ अलिकति याद चाहिँ गर्नुपर्छ। अनि उनीहरू बुझ्ने भइसकिसकेपछि त फेरि त्यो प्रब्लम हुँदैन, किनभने छुट्याउनु सक्छ नि त उनीहरूले होइन त?
हजुर। हजुर हजुर हजुर।
My God. अनि लिएर आउनुभयो त्यहाँदेखि, अनि पढ्दैछ अहिले?
अहिले त पढाइ छैन।
अहिले बिदाई होला, बिदा छ होइन?
बिदाई। हजुर।
उसको इक्जाम चाहिँ छुट्यो।
हजुर। एकदम एक्जाम छुट्यो। हजुर।
अब के गर्ने त त्यसलाई?
अब सरहरूलाई सोधेको, अब अहिले चाहिँ अब पैसा पनि धेरै लाग्छ, त्यति एक्जाम लास्ट फाइनल एक्जाम दिएन, अब गाह्रो हुन्छ अहिले त्यसै पढाउनु।
उम्, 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 उम्,
अब फर्स्ट भयो भने झन् राम्रो, फ्रीमा पढ्न पनि पाउँछ।
उम्, उम्, उम्।
यति
भनेपछि एक वर्ष अझै रिपिट गर्नु पर्यो त्यही क्लासमा।
पऱ्यो। हजुर, फोर क्लासमा।
कति क्लासमा? हेर, तिमी त कस्तो बेलामा चाहिँ त्यसरी छुटेको त नि, मेन फाइनल इक्जाम पो रहेछ त है। आमै, त्यो छुटाउनु हुन्थेन नि, हो कि होइन भन त? किन छुटाएको त? फेरि एक वर्ष त्यहीँनिर पढ्नु पर्यो। तर त्यहाँ पढ्दा अब त सबै कुरा आइराखेको हुन्छ, तिमी फर्स्ट फर्स्ट हुने होला होइन? किन अरूलाई त आएको हुँदैन, अरूहरू त भर्खर आएको हुन्छ त्यो क्लासमा, तिमी त पहिला पनि पढिसकेको छ नि त होइन? सबै आउँछ होला नि त तिमीलाई त है? ओके, भनेपछि एक वर्ष रिपिट, उसको पढाइ चाहिँ एक वर्ष लस भयो। धन्न thanks God, केही भएन, नराम्रो केही भएन, ऊ गलत वेमा जान पाएन अथवा केही कुनै नराम्रो घटना घटेन होइन?
हजुर। हजुर।
त्यो नै ठुलो कुरा हो नि त होइन? मान्छे भएपछि त पढाइको कुरा त भोलिको दिनमा पढ्दा पनि भयो होइन त?
हजुर। पऱ्यो हो।
यो बच्चा हराएपछि चाहिँ तपाईँले सिकेको पाठ के हो? एउटा प्यारेन्ट्सले बच्चालाई के के गर्नु चाहिँ पर्ने रहेछ?
सिकेको पाठ भन्नाले अब बच्चाहरूको केयर गर्नु पर्यो। अब बच्चाहरूको अब जस एकजनाले एकजनाले चाहिँ बच्चाहरूको केयर गर्नै पर्ने रहेछ, त्यही भन्न चाहन्छु म त।
त्यो चाहिँ तपाईँले लेसन सिक्नुभयो।
हजुर।
ऊ पहिला पनि त्यसरी हिँड्ने यस्तो यस्तो गर्थ्यो र?
हिँड्दैन थियो, हिँड्न त हिँड्थ्यो तर आइहाल्थ्यो।
तर आइहाल्थ्यो।
हजुर।
ओके, अबदेखि त्यसरी हिँड्नु हुँदैन नि, हुन्छ? अनि पढेर एकदमै धेरै ज्ञानी हुनुपर्छ। पढाइ चाहिँ अलिक विक छ भन्नुभयो होइन?
हजुर।
पढाइ चाहिँ अलिक विक छ हो?
पढाइ त राम्रै हो, तर त्यस्तै उसले बिच बिचमा ग्याप भएको भएर अलि नराम्रो भएको, तर ज्ञान पनि राम्रो छ, पढाइ पनि राम्रै हो, पढाइ राम्रै हो, अलिकति बिचमा जाँदैन थियो, त्यही हुनाले गर्दा डराउने हो कि के हो।
गेम चाहिँ राम्रो फेरि। ए ए, स्कुलै नजाने?
स्कुल कहिले काहीँ जाँदैन थियो।
त्यसो नगर्नु, रेगुलर स्कुल चाहिँ पठाउनु बच्चालाई।
हजुर।
तिमी किन स्कुल नगएको छोरो बिच बिचमा भन त? टिचरहरूले केही गाली गर्ने हुन्छ र? हुन्छ? के हुँदैन? होमवर्क गरेन भने त गाली गरिहाल्नुहुन्छ। नर्मली यतिकै पनि गाली गर्नुहुन्छ त? गाली यता हेर त, गाली गर्नुहुन्न नि है? अनि यस्तो ज्ञानी मान्छे हेर, अहिले यति धेरै मेडलहरू जितेको मान्छे, अनि अझै धेरै पढेर फर्स्ट फर्स्ट भएर झन् सबै कुरामा ट्यालेन्ट पो हुनुपर्छ त। त्यसरी स्कुल छुटाउनु हुँदैन है, हुन्छ? तिमीलाई के मनपर्छ खानेकुरा? के मनपर्छ? के खानु मनपर्छ?
खै त भन्नुपर्ने बोल न।
मनपर्छ कि पर्दैन खानेकुरा? बोल्नु चाहिँ मन पर्दैन। ऊ यस्तै हो कि आज मात्रै नर्भस भएको? आज नर्भस भएको होला सायद होइन?
आज हजुर हजुर।
अरू बेला त बोल्छ नि है मजाले।
बोल्छ, जस चिन्जान नभएको मान्छेसँग अलिक बोल्न।
त्यति बोल्दैन। उसको उसको चाहिँ चिनेको जानेको भयो भने चाहिँ बोल्छ।
हजुर। बोल्छ। हजुर।
अनि मलाई त अब त चिनिसक्यो त, अघि त्यत्रो बेर इन्ट्रोडक्सन गरेर साथी भएको होइन त, हामी हात मिलाएको होइन, हो कि होइन भन त? अबदेखि मलाई भेट्दाखेरि साथी भन्नु ल। अनि अब चाहिँ बोल्नुपर्छ नि त, सबै कुरा भन्नु पर्यो कि केही मतलब बुवा आमाले मलाई यसो गर्नुहुन्छ भन्ने केही त्यस्तो पीडा छ? मतलब पिट्ने गाली गर्ने त्यस्तो छ? छैन? बुवा आमा असल हुनुहुन्छ हो? तिमी चाहिँ गुड बोय हो कि ब्याड बोय हो? तिमी गुड बोय हो कि ब्याड बोय हो भन त? को हो तिमी?
के भयो?
रोशन को हो?
अच्छा।
रोशन गुड बोय हो कि ब्याड बोय हो भन त? गुड बोय हो?
खोइ बोलेको।
हो हो कि ब्याड बोय हो? गुड बोय हो नि है। त्यस्तो राम्रो उसले गेम खेल्छ, त्यति धेरै मेडलहरू जितेको छ, अझै कति धेरै गर्छ उसले भोलि पर्सि भोलि पर्सि भोलि पर्सि अनि विदेशमा नै खेल्न जानुपर्छ ल, हुन्छ? त्यो मन छ कि छैन विदेशमा गएर गेम खेल्ने?
छ।
छ। अनि नेपालको झन्डा यस्तो फहराएर अनि देशको नाम उच्च राखेर आउनुपर्छ है मेडल जितेर।
हस्।
कुन गेम खेल्न जाने विदेश चाहिँ? कुन गेम खेल्न मनपर्छ धेरै, सबैभन्दा धेरै चाहिँ?
क्रिकेट कि ऊ
फुटबल।
फुटबल, टाइकवान्डो कुन मनपर्छ बेसी?
फुटबल।
फुटबल मनपर्छ? ल, फुटबल खेल्ने। अनि फुटबलको त्यो गेमहरू हेर्छ होला नि, त्यो लाइक ठुल्ठुलो प्लेयरहरू हुन्छ नि, कुन प्लेयर मनपर्छ तिमीलाई? नाम आउँछ, याद छ? कसको?
रोनाल्डो।
रोनाल्डो। रोनाल्डोको चाहिँ के मनपर्छ?
के मनपर्छ?
उसले गेम खेलेको मनपर्छ? त्यसरी नै खेल्ने? तिमी पनि भोलि पर्सि त्यस्तै हुनुपर्छ ल, हुन्छ? अनि विदेश जाने बेला चाहिँ मलाई पनि भन्नु, म पनि जान्छु ल पछाडिबाट हुटिङ गर्नलाई। तिमीले गोल हानेको बेलामा होइन, अनि तिमीले जितेको बेलामा पछाडि बसेर हुटिङ गर्नुपर्छ नि, हो कि होइन भन त? त्यति बेर म पनि जान्छु ल, मलाई पनि लिएर जानु नि, हुन्छ? ओके, तर ज्ञानी भएर पढ्नु, अबदेखि बुवा आमालाई त्यसरी दुःख नदिनु। दिन्छ कि दिँदैन रोशनले? अब दुःख दिँदैन है, ज्ञानी भइसक्यो नि। अनि त्यसरी बाहिर बाहिर नजानु, बुवा आमालाई नभनिकन, अनि पढ्नु एकदम ध्यान दिएर, स्कुल रेगुलर जानु, होमवर्कहरू गर्नु, अनि गेम पनि त्यसरी मजाले खेल्नु ल, हुन्छ?
हस्।
अब दुःख नदिने है बुवा आमालाई। सरी भन बाबालाई।
Sorry.
So sweet. Okay, ज्ञानी छ है ऊ, खास बुझाउँदा त बुझ्ने खालको छ नि बच्चा।
हजुर, बुझ्न त बुझ्छ।
सबै कुरा अन्डरस्ट्यान्डिङै छ यतिको सानो बच्चामा। ओके, हुन्छ, अब जे भए पनि बच्चा भेट्नु भएको छ तपाईँहरूले होइन, त्यो नै सबैभन्दा ठुलो कुरा हो।
हजुर।
अब उसलाई राम्रोसँग केयर गर्नु होला, अलिकति टाइम बच्चालाई पनि दिनु होला कामको साथसाथमा, अनि फेरि पनि यस्तो नहोस् होइन, ऊ गलत वेमा जान नपाओस्।
हजुर। हजुर। हजुर।
अनि तपाईँहरूको जुन ड्रिम छ एउटा होइन, बच्चाले अब यति सानो उमेरमा गेम सेम खेलेर राम्रो गरिरहेछ भनेपछि त भोलि गएर अझै के गर्ला कि भन्ने त आश हुन्छ नि त बुवा आमालाई होइन, छ नि होइन?
हुन्छ। हजुर हजुर, छ।
छोरा के भएको चाहिँ हेर्न मन छ तपाईँलाई?
छोरा त अब गेमसेम खेलेर जितेर बाहिर गएको राम्रो।
त्यो हेर्न मन छ।
हेर्न मन छ हजुर।
ओके, हुन्छ, तपाईँहरूको इच्छा पनि पुरा होस्, बाबुले राम्रोसँग पढ्नु, अनि कहिले कहिले यता आउँदै गर्नु, हुन्छ?
हस्।
ओके, ल बाई, thank you भनिदेऊ सबैलाई, thank you by भनिदेऊ।
Thank you, bye bye.
गीत पनि गाउँछ हो रोशनले?
है।
गाउँदैन? त्यो तिम्रो त्यो के अरे, त्यो के खेल्ने अरे त्यो यस्तो देखाउ त एकपल्ट, के हो त्यो कुम्से भनेर देखाउ त।
कुम्से। कतिमा देखाउन आउँछ? ल देखाउने हो।
देखाउँदैन ऊ, आज नर्भस छ। ओके, हुन्छ, धन्यवाद ब्रदर। अब राम्रोसँग आफ्नो केयर गर्नु होला, साथै बच्चाको केयर गर्नु होला है त।
हजुर हजुर, हुन्छ।
तपाईँ खुसी हुनुभयो, त्यसमा हामी पनि खुसी छौँ।
हजुर, हजुरहरूको साथ सहयोग पाएर यतिसम्म भएको छ, राम्रो गरिदिनु भएको छ, भेटिएछ। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण अब हाम्रो दर्शकहरूलाई पनि हेरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु।
ओके, हुन्छ, हस्, thank you so much, हस्, thank you, bye bye.
हस्, धन्यवाद, हस् हस्।
यता हेरेर हौ, ल हात मिलाउँ त एकपल्ट साथी भएपछि।
बाई।
ल साथी, ल मलाई सिकाउनु पर्छ नि फेरि गेम। के ल, बाई।